के गर्नु भने त्यही भएर मनपर्छ, साथीको पनि पर्यो, के गर्नु।
जल्दी आउनु त। त्यो स्याउ ल्याऊ मलाई, स्याउ।
स्याउ खाऊ तर जाने बेलामा फोटो खिचेर आऊ।
मुकेश।
बेला।
मान्छेलाई ल्याए। 22 वर्षमा तिमीले 22 वर्षमा आएर।
हो, यो दोस्रो चोटि हो।
म ठ्याक्कै भन्दिनँ। कति वर्षपछि आएको अरे मुकेश?
जागिर खाएको कति साल?
ज्ञानजी।
ओ म्याडम, एउटा फोटो खिचौँ न।
ओइ, फोटो खिच्न आयो अरे मुकेशले, कर गरेको रहेछ।
यो ठाउँ पनि एकदमै रमाइलो रहेछ है दाइ, डाँडा डाँडा भए पनि है। रमाइलो रहेछ है। यतिको भनेको तपाईँको एकदम यत्रो यो टप ठाउँमा यो काठमाडौँको बसाइ भन्दा चाहिँ यहाँनिर चाहिँ एकदमै शान्त वातावरण छ नि त होइन दाइ? काठमाडौँमा तपाईँको ठ्याक्कै 50 वर्ष बाँचियो भने यहाँ 70 वर्ष बाँचिन्छ। त्यस्तो हावापानी छ होइन, रमाइलो एकदमै सुनसान वातावरण, राम्रो एकदमै इन्भाइरोमेन्ट पनि राम्रो छ गाइस। यतिको ठाउँमा बस्दाखेरि हावापानीले अटोमेटिक मान्छेको लाइफ चाहिँ बढिहाल्छ। यो प्रायः जसो चाहिँ काठमाडौँबाट जति पनि पिकनिक, स्पेसल पिकनिक स्पोटहरू चाहिँ यो घ्याम्पे डाँडा भन्ने ठाउँमा आएर मान्छेहरू पिकनिकको जस मजा लिँदो रहेछ गाइस। यो स्पेसल त यो घ्याम्पे डाँडा भन्नुको त यो घ्याम्पा रहेछ यहाँ होइन, घ्याम्पे डाँडा रहेछ, त्यही नै यो विशेषता चाहिँ यहीँ रहेछ। सो रमाइलो भइरहेछ सबैजना यहाँ दिदीबहिनीहरू पनि आएर यो स्पेसल। हजुर, यो घ्याम्पा भन्नुको कारण चाहिँ यो रहेछ होइन दिदी, विशेषता यो घ्याम्पा पनि ठ्याक्कै रहेछ होइन, जस रमाइलो। दिदी नमस्कार। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। पिकनिकमा बस्न पायो सबैजना जम्मा भेट भएका छौँ होइन। के छ सर, ठिक छ होइन? सङ्गत भाइ, के छ? रमाइलो भइरहेछ नि? सो हो गाइस, एकदमै रमाइलो भइरहेछ। के छ सर, कतिको रमाइलो भइरहेछ? कतिको रमाइलो भइरहेछ? कतिको रमाइलो भइरहेछ? घ्याम्पे डाँडा होइन? सबैजना 300 जना 400 जना जति छ। हजुर सर, के छ सर? हजुर, भ्लग।